बाँसगढी नगरपालिका 2 मा अवस्थित च्यामा क्षेत्रमा पछिल्लो समय पिकनिक खानेहरूको उल्लेख्य चहलपहल बढेको छ। प्राकृतिक सुन्दरता र शान्त वातावरणका कारण च्यामा क्षेत्र पिकनिकका लागि आकर्षक केन्द्रको रूपमा बन्दै गएको छ। सोही ठाउँमा बाँके सम्झनाकी कल्पना खत्री पनि भेट हुनुभयो। उहाँ कान सुन्नुहुन्न, तर हामीलाई यस ठाउँको बारेमा यसरी भन्नुहुन्छ।
आज चाहिँ हामी आउनुको कारण चाहिँ सबै बहिराहरूसँग मिलेर वनभोज खान आएको, रमाइलो गर्न आएको।
यता हेरेर।
पहिलाको समय सबैजना बहिराहरू पनि यहाँ पहिला पनि पिकनिक खान आएको हो। अनि फेरि फेरि पनि वनभोज खान आउनु यो ठाउँ चाहिँ राम्रो लागेर फेरि पनि अर्कोचोटि पनि आज पनि फेरि हामी यहीँ नै आयौँ भनेर भनिरहेको छन्। यहाँ चाहिँ धेरै राम्रो ठाउँ छ, एकान्त छ होइन, घुम्नको लागि।
भनेपछि यहाँको दुईचोटि भयो, दुई पटक आइसक्नु भयो।
हजुर हजुर, दुई पटक भयो। हजुर, दुई पटक भयो।
ए ल,
यहाँ एकान्त छ अनि त्यो वातावरण चाहिँ राम्रो छ, हरियाली छ वरपर।
बैजनाथ गाउँपालिका 1 मा अवस्थित रेरी बाँके भन्ने संस्थाले यही मङ्सिर 27 गते शनिबारको दिन 43 जना बहिरा भएका बालबालिकाहरूलाई पिकनिकमा सहभागी गराएको थियो। विशेष आवश्यकता भएका ती बालबालिकाहरूका लागि आयोजना गरिएको पिकनिकले उनीहरूलाई मनोरञ्जनसँगै सामाजिक घुलमिलको अवसर प्रदान गरेको बताउनुहुन्छ अर्का सल्यान जिल्लाका बमबहादुर घरती मगर।
सबै बहिरा भाइ बहिनीहरू एक दिन यस वनभोजको लागि हेर्ने घुम्ने भनेर यहाँ रमाइलोको लागि पिकनिकको लागि आएको, खुसी भएको छौँ हामीले। भलिबल गोबाराहरू अनि सबै खेलेर खुसी भयो, रमाइलो भएको छ भन्नुहुन्छ।
ए यहाँ हेर्नु होइन?
हजुर हजुर, यो पानी सबै हेऱ्यौँ, यो पनि हेर्दा खुसी लागेको छ भने चाहिँ सबैजनाले पकाएको खानेकुराहरू पनि मिठो हो, हामीले पिकनिक खाएको।
ए
संस्थाले विगत 25 वर्षदेखि बहिरा भएका बालबालिकाहरूलाई सांकेतिक भाषाको ज्ञान दिँदै आएको बताउनुहुन्छ यसै संस्थाका कार्यक्रम व्यवस्थापक रवि कुमार पाठक।
यो संस्थाको पृष्ठभूमि भन्दाखेरि तपाईँको यो 25 वर्षदेखि यो बहिराहरूलाई सपोर्ट गर्दै आएको छ र प्लस उहाँहरूलाई बहिरा सँगसँगै बस्ने अनि उहाँहरूलाई सपोर्ट गर्ने अब एजुकेसनतिर, शिक्षा क्षेत्रतिर र प्लस उहाँहरूको मानसिक र उहाँको उपचारप्रति पनि हामी चाहिँ प्रयास चाहिँ जारी छ।
हजुर।
सुरु सुरुमा त धेरै गाह्रो भयो, कुनै पनि स्रोत भएन।
भएन।
तर अहिले चाहिँ के छ, यो नेपाल बहिरा महासङ्घले अब सरकारी विद्यालयमा विद्यार्थी पढ्न गयो भने त्यसमा निःशुल्क भयो होइन, अब किताब अन्य कुराहरू र प्लस उहाँ छात्रवृत्तिको पनि व्यवस्था छ। जस्तै एउटा विद्यार्थीप्रति 40,000 भनौँ न वर्षको आएपछि त्यही चाहिँ त्यो पैसा चाहिँ हामीले युटिलाइज गरेर अरू विभिन्न स्रोतबाट पनि कलेक्सन गरेर उहाँहरूलाई खानपिनको कुराहरू, स्टेसनरी, नास्ता, खाजा, टोयलेट, सेनिटेसन, हाइजिन सबै अन्य कुराहरू त्यसरी हामीले चाहिँ कभरेज चाहिँ गर्ने गरेको छ। अहिले 43 जना बच्चाहरू छ।
बहिरा भएका बालबालिकाहरूको लागि काम गर्ने सङ्घ, प्रदेश र स्थानीय सरकार लगायत अन्य विदेशी निकायहरूले समेत साथ र सपोर्ट गर्दै आएका छन्। विगत 8 वर्षदेखि अमेरिकी महिला बबीले पनि निरन्तर रूपमा सहयोग गर्दै आएको बताउनुहुन्छ।
साङ्केतिक भाषालाई बढी प्राथमिकता दिएर चाहिँ हामीले बहिरा बालबालिकाहरूलाई सपोर्ट गर्ने गरेका छौँ। त्यसले गर्दा चाहिँ उहाँहरू चाहिँ समाजमा र आफ्नो घरमा र आफ्नो विद्यालयमा एउटा त्यही साङ्केतिक भाषा मार्फत नै कुराकानी गरेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ पर्सनल चाहिँ क्यापासिटी बिल्डिङ पनि गर्छन् र आफ्नो स्वरोजगार र शिक्षा, समाज, स्वरोजगार सबैमा उहाँहरूको पहुँच पनि हुन्छ भनेर उहाँले भनेको मुजब साङ्केतिक भाषा चाहिँ उहाँहरूको लागि एकदम प्रमुख भूमिका हो र त्यहीलाई हामीले चाहिँ आधार मानेर चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढिरहेको छौँ।
ए सपोर्ट गरिराख्नु भएको छ। ए 8 वर्षदेखि, ए निरन्तर रूपमा।
8 वर्षदेखि हजुर। निरन्तर।
हजुर।
Mhm.
यसरी सपोर्ट गर्दाखेरि सुरुमा आउनुभयो, उहाँहरूलाई चाहिँ देख्नु भएको थिएन होला, अहिले सपोर्ट गरिसकेपछि उहाँहरूलाई कस्तो पाउनुभयो त तपाईँले?
His question is that when you arrived first before 8 years and you didn't see them, and when after being close with them, how you feel, how you support?
Mhm. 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 Oh, oh, they are part of my heart.
यो चाहिँ उहाँको मुटुको एउटा पाटो हो, संस्थाको हो।
Mhm. Mhm. Yeah. Yeah. Yeah.
अनि इच्छा, उहाँको मन महत्त्वाकांक्षी एउटा उहाँको इच्छा हो चाहिँ यहाँलाई सपोर्ट गर्ने भनेको।
Yeah. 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 Mhm. For many of the children, I have seen them from when they were small and they knew no sign language and they were scared and they did not know how to relate to other children or adults. And then with good staff, with sign language, with love, care, education, opportunity, they grew and they become Amazing humans, and I am so proud of them. I am so, so proud of them.
उहाँले के भन्नुभयो भन्दाखेरि जब म आउने बेला फर्स्ट टाइम सानो बच्चालाई यहाँ के अरे बाहिर छात्रावासमा देखेँ बालगृहमा, र उहाँले साइन ल्याङ्ग्वेज उहाँलाई आउँदैन थियो र बिस्तारै साइन ल्याङ्ग्वेज उहाँले सिकाउँदै सिकाउँदै चाहिँ अहिले चाहिँ एकदम राम्रो भएको छ र उहाँ एकदम खुसी पनि हुनुपर्छ र आउने दिनमा पनि सहयोग चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ।
हजुर।
यसरी रेरी बाँके संस्थाद्वारा आयोजना गरिएको पिकनिकमा सहभागी बहिरा बालबालिकाहरू खुसी देखिनुका साथै यस्ता कार्यक्रमले उहाँहरूको मानसिक विकास र आत्मविश्वास समेत बढ्ने बताएका छन्। अनुज थारू, गुरुबाबा एफएम, बाँसकरी, बर्दिया।